धेरैले मलाई फोन गरेर भन्नुहुन्छ कि प्रेम भाइले जति सस्तो र राम्रो जग्गा त कसैले पनि देखाउनुहुन्न, प्रेम भाइले राख्दा बित्तिकै मैले भिडियो नछुटाइकन हेर्छु सधैँ भन्नुहुन्छ। धन्यवाद दिँदै आज पनि यो तपाईँको लागि चिट्टाको जग्गा देखाउँदैछु। जम्मा टोटल 21 लाखमा 5 आना जग्गा पाउनुहुन्छ तपाईँले। अझ 21 लाखमा पनि अझै मिलाउँछु भन्नुभएको छ। यसमा धेरै समय छैन, जम्मा एक हप्ताभित्रमा तपाईँले पास गर्नुपर्नेछ। किन भन्दाखेरि जग्गा धनीलाई त्यस्तै समस्या परेको हुँदा निकै सस्तो, कोडीको भाउमा आलुको भाउमा भन्दा पनि हुन्छ। किन भन्दाखेरि यो एरियामा लगभग 12 देखि 25 लाखसम्म आनाकै चलिसकेको छ। त्यस्तो ठाउँमा तपाईँहरूले जम्मा टोटल 21 लाखमा 5 आना जग्गा पाउनुहुन्छ। अब यो जग्गा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसमा किला पनि ठोकिएको छ, साँध पनि देखाउने छु है तपाईँहरूलाई, कहाँदेखि कहाँसम्म जग्गा भनेर। टक्क यो बत्तीको पोल हेर्न सक्नुहुन्छ, बत्तीको पोल नजिकै छ है, बत्तीको पोल त्यहाँ छ, किला यहाँनिर छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि सिधा माथि जान्छ। यतापट्टि यो बाटो रहेको छ, माथिपट्टि बाटो रहेको छ है। अहिले हिँड्नलाई मजाले बाइकहरू अहिले नै आउँछ तपाईँहरूको यो जग्गामा। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिधा यहाँनिर अर्को किला रहेको छ, यहाँदेखि सिधा माथि जान्छ, माथिपट्टि बाटो रहेको छ होइन। हल्का स्लोप टाइपको जग्गा रहेको छ, हल्का स्लोप टाइपको भए तापनि घर बनाएर मजाले बस्न मिल्ने जग्गा रहेको छ। यसो टक्क मिलाउने होइन, वरिपरि वाल लगाउने, बिचमा राम्रो चिटिक्कको सानो घर बनाउनु भने मजाले बन्छ यहाँनिर होइन। किन भन्दाखेरि ठुलो ठुलो पहिरो जाला छैन, भिर पाएको छैन होइन, हल्का स्टेप स्टेप गरेको बारीहरू रहेको छ, त्यो भएर निकै राम्रो जग्गा रहेको छ। अब तपाईँहरूलाई माथिपट्टि बाटोतिरको दृश्य पनि देखाउने छु होइन। तपाईँहरूले ट्याक्क हेर्न सक्नुहुन्छ होइन, यहाँनिर यस्तो जग्गा रहेको छ, यो झाडी टाइपको रहेको छ। बर्खा मासो भएर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, बर्खाको टाइम भएर यो पुरै घाँसहरू होइन उम्रेर यो झाडी टाइपको देखिएको छ। तर यसलाई अलिकति मिलाउनु चाहिँ पर्छ होइन। एकचोटि यो डोजर चलाइदिनु भयो भने चिटिक्कको रुमाल आकारको जग्गा निस्किनेछ, दामी जग्गा हुनेछ होइन। त्यति बेला तपाईँहरूले निकै फाइदा खाएर बिक्री गर्न सक्नुहुनेछ। किन भन्दाखेरि जग्गा एकदमै सस्तो मूल्यमा आएको छ नि त, चिट्टा पऱ्यो भन्दा पनि हुन्छ। अब तपाईँहरू ठ्याक्कै यो अगाडिको किला हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा किला रहेको छ। अब यहाँदेखि सिधा माथि जान्छ अर्को किला है त, तपाईँलाई त्यहाँसम्म पनि लगेर जानेछु। ट्याक्क माथि अर्को किला रहेको छ। तपाईँहरूले यो जग्गाको तलपट्टिको साइडको दृश्य हेरिसक्नु भएको छ। यो बाटो रहेको छ, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले नै तपाईँहरूले बाइक छ, बाइक जग्गामा ल्याउँछु भन्दा आइहाल्छ होइन। यो अलिकति मिलाउन चाहिँ पर्छ। यहाँनिर यो अर्को किला रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो किलादेखि सिधा अगाडि जान्छ, यतापट्टि पनि सिधै बारी रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले यो बारी रहेको छ, मकै बारी रहेको छ होइन। तपाईँले यो किनेर मजाले अलिकति डोजर लाएर समाउनु भयो भने एकदमै राम्रो एवान जग्गा देखिन्छ। टक्क यहाँसम्म रहेको छ है, ठ्याक्क यहाँसम्म आउँछ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तलको अघि नै मैले किला देखाएको थिएँ, त्यो किलादेखि यहाँसम्म आउँछ र यस्तो बारी रहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, नजिकै यस्तो मकै बारी रहेको छ, उतापट्टि घर पनि रहेको छ। तपाईँले यो बत्तीको पोल अगाडि नै पाउनुहुन्छ। राम्रो चिटिक्कको जग्गा रहेको छ। तपाईँले यो अहिले लगानी गरेर होइन पछि निकै फाइदा खाएर बेच्छु भन्दा पनि मिल्छ के। किन भन्दाखेरि अहिले जग्गा धनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा एक हप्ताभित्र जसरी भयो भने बिक्री गर्नुपर्ने भएकोले एकदमै सस्तो मूल्यमा राख्नुभएको छ। टक्क यो मकैबारी भयो माथिपट्टि भने तलपट्टि केही नछडेर होइन जङ्गल टाइपको बर्खाको मासमा झाडी टाइपको देखिएको छ। यसलाई अलिकति यो फाँडेर चिटिक्क मिलाउने भने जग्गा एकदमै राम्रो एवान जग्गा निस्किन्छ। त्यति बेला तपाईँहरूले अहिले 21 लाखको जग्गा ट्याक्कै डबल 42 लाखमा बिक्री गर्छु भन्दा पनि पाउनुहुन्छ। किन भन्दाखेरि यो एरियामा लगभग आनाकै योभन्दा अलिकति अगाडि 12-15 चलिसकेको छ। यस्तो ठाउँमा तपाईँहरूले जम्मा 21 लाखमा 5 आना जग्गा पाउनुहुन्छ। नजिकै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो मकैबारी रह्यो टक्क होइन त, बत्तीको पोल यो अगाडि नै रह्यो, तपाईँलाई अघि नै जानकारी राखिसकेको छु। यो तार रह्यो होइन, र नजिकै हेर्न सक्नुहुन्छ यो गाउँघरे घरहरू पनि छ है त। यहाँनिर गाउँ बस्तीहरू पनि छ, गाउँको समाज बसिसकेको छ होइन, पुर्खौलीदेखि बसेको छ गाउँको समाज, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढी आमाले त्यहाँ काम गर्दै हुनुहुन्छ होइन। यतापट्टि यो घर पनि रहेको छ है, तपाईँले टक्क गएर हेर्न सक्नुहुन्छ। यस्तो खाले यो घर रहेको छ, गाउँको घर। यो घर नजिकै आजको बिक्रीमा रहेको जग्गा हो होइन। मजाले खेतीबाली हुन्छ यो एरियामा होइन। यसो दुई चारवटा बाख्रा पाल्छु, कुखुरा पाल्छु र यहाँ सानोतिनो टरो बनाएर बस्छु भन्दा पनि मिल्ने जग्गा रहेको छ होइन। अब 25-30 लाखमा, 20-25 लाखमा के नै आउँछ र काठमाडौँमा। तपाईँले यहाँनिर यो जग्गा पाउनुहुन्छ कि एकदमै राम्रो जग्गा रहेको छ होइन। मजाले यहाँ आएर मिल्ने, खेती किसान गर्ने होइन, सानो परिवार चिटिक्कमा काठमाडौँमा घर छ भन्ने पनि हुन्छ। यहाँ तपाईँले लगानी गरेर मजाले बस्न सक्नुहुन्छ। यो जग्गा नजिकै ठुलो ठुलो रिसोर्ट रहेको छ, चन्द्रगिरी रिसोर्ट रहेको छ, होमस्टे रहेको छ, हस्पिटल रहेको छ होइन। एकदमै राम्रो लोकेसनमा भन्दा पनि हुन्छ। पछिको लागि तपाईँहरूले यहाँनिर बुढेसकालमा टक्क घर बनाएर मजाले फ्रेस हावा खाँदै पनि बस्न सक्नुहुन्छ। यस्तो जग्गा तपाईँहरूले हेरिसक्नुभयो होइन।
कम मूल्यमा पाइसकेपछि तपाईँहरूलाई मन नपर्ने त कुरै हुँदैन, पक्कै पनि मन पर्यो होला। ल नडाँटिकन भन्नु त तल कमेन्टमा तपाईँहरूलाई यो जग्गा के कस्तो लाग्यो। एकदमै सस्तो रेटको जग्गा होइन, टक्क 20-25 लाख भनेको आजभोलि जोसँग पनि हुन्छ। मलाई धेरै साथीहरूले विदेशबाटै पठाइदिनुहुन्छ अनि लगानी गर्न लगाइदिनुहुन्छ के, विदेशबाट कोही अमेरिका कोही अस्ट्रेलिया। 20-25 लाख त हो नि, म आउँदा त्यो जग्गा अहिले यहाँ लगानी गरेर राखेको, 5 वर्षपछि आउँदा त्यो करोडौँमा पुग्छ, कति फाइदा दिन्छ भनेर भक्तपुरको जग्गा पनि त्यसरी नै लगानी गरिदिनु भएको थियो विदेशदेखि नै। तपाईँले नि विदेशदेखि हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई नि पर्फेक्ट A1 जग्गा यो बिक्रीमा रहेको छ है त। किन भन्दाखेरि टक्क मिलेको जग्गा, मोबाइल आकारको र एकदमै सस्तो, चिटा परो भन्दा पनि हुन्छ होइन, निकै सस्तो जग्गा रहेको छ। तपाईँहरू यो जग्गामा आउनको लागि काठमाडौँको कलङ्की हुँदै थानकोट आउनुहोला। थानकोट बसपारा कटिसक्दा बाँडबन्ज्याङदेखि ट्याक्क यसो देब्रे साइड लागेर अगाडि आउनुभयो भने बाँडबन्ज्याङमा आइपुग्नुहुन्छ। माथि यहाँनिर मसिने जाने बाटो नजिकैमा, यो स्वास्थ्य चौकी नजिकै, स्कुल नजिकै, होमस्टे नजिकै, चन्द्रगिरी रिसोर्ट नजिकै भएको ठाउँमा यो आजको चिटिक्कको जग्गा बिक्रीमा रहेको छ। यो जग्गा अगाडि बत्तीको पोल रहेको छ भने यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा मिलेको जग्गा अहिले लगानी गरेर पछि निकै फाइदा खाएर बिक्री गर्न सक्ने जग्गा यो बिक्रीमा रहेको छ। अब तपाईँलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 बाँडभन्ज्याङमा गोइरी गाउँ भन्ने ठाउँमा रहेको यो चिटिक्कको जग्गा रहेको छ। 5 आना मोबाइल आकारको जग्गा रहेको छ भने यसमा बाटो नक्सामा 7 फुटको रहेको छ र फिल्डमा 13 फुटे बाटो हुन्छ। यो पछि 5 आना जग्गा रहेको छ, 1 आना बाटोमै छुट्याइदियो भने तपाईँहरूले एकदमै राम्रो जग्गा पाउनुहुन्छ। मौकाको फाइदा उठाउनुहोला। यो जग्गा एक हप्ताभित्र किनिसक्नुपर्ने हुन्छ, किन भन्दाखेरि जग्गाधनीलाई त्यस्तै समस्या परेको हुँदा एकदमै सस्तो मूल्य राख्नुभएको छ। सिधै मैले माथि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।